छलफलमा बस्ने कुरा भयो। अब हाम्रो पनि पालिका पुरै बस्नुपर्छ। हामी 22 जना मात्रै भेला भयो आज, 52 जना चाहिन्छ सबै। त्यस कारणले भोलि बिहान तपाईँहरूको निकास निस्किन्छ।
आज तपाईँहरू यो ठाउँमा आउनुभएको छ, हाम्रै कारणले आउनुभएको छ।
हामीले
हामीलाई रुवाएर, यसरी रुवाएर तपाईँहरू उँभो लाग्नुहुन्छ त भन्नु
एकजना बोल्नुहोस् न, एकजना पालो पालो बोल्नु।
हामीले पनि धेरै गरेको छौँ हजुरको लागि कि, तर हामी पनि त्यही गाउँको जनता हो।
त?
यहाँ बसेको आज 9 दिन भयो, एक गिलास पानी भोकाले मर्यो कि तिर्खाले मर्यो भनेर भन्नुभएको छैन तपाईँहरूले।
अहिले ठिक छ।
बुझ्नुभयो? के गल्ती गरेको छौँ त हामीले?
भोलि बिहान तपाईँहरूको निकास निस्किन्छ, हामी सबै बस्छौँ। आज जान बस्यौँ।
यत्रो 8 दिन
भोलि हामी वार्ता टोलीसँग भइरहेको छ।
हामी पनि त्यही गाउँको जनता हो। हजुर यति धेरै हामी एकदम खुसी साथ आएको थियौँ हामी पनि।
बिहान
कसले के गर्यो त्यो हामीलाई भएन, तर हामीले पाउनुपर्ने अधिकार पाउनुपर्छ।
बिहान तपाईँहरूको सबै कुरा हामी छलफल गर्छौँ। हामीले धेरै गहनतम छलफल गऱ्यौँ।
बिहान कति बजेदेखि मेयर साहब?
हामी सल्लाह गर्छौँ, 7 बजी बस्ने कुरा छ हाम्रो।
ल, 7 बजे है टोली पनि।
ल, 7 बजी आउँछ है त।
ल, किनभने हामी होइन, हामीले यो विषयमा पनि धेरै कुरा गरेका छौँ होइन, फेरि भोलि पनि बस्छौँ।
सरले के भन्न खोज्नु भएको छ?
किनभने अब निकास अहिले तुरुन्तै हरेक कुरामा जान अहिले किनभने धेरै गाह्रो छ। हामी गर्छौँ, हामी तपाईँहरूको
हजुरहरूलाई यतिसम्म गाह्रो हुनुहुन्छ, जनतामा जान कसरी निकाल्नु भयो त? तपाईँहरूले यतिसम्म गाह्रो हुन्छ भने थाहा
बिहान बस्छौँ है। ल बाबु।
भोलि निस्किन्छ।
कसरी हुन्छ निकाल्ने तयारी।
निकाल्नु।
पापको भागी चाहिँ नआउनु होला, पापको भागी नबोक्नु होला, त्यति हो हाम्रो भनाइ। हामी पनि यहीँको भोटर हो, त्यो पनि अब निर्णय गरौँ।
अनि तपाईँलाई चाहिँ 1 घन्टा वार्ता बसेर
त्यस्तो भएन नि सर क्या।
र हामी कुनै झगडा गर्ने पक्षमा पनि छैनौँ। कुरो भनेको मेयर साहबले वार्ता टोली गठन गरेर आउनु, हामीले वार्ताको नाम पठाएको छ। कसै साहबले लिएर जानु नाम होइन। यत्रो 9 दिन नखुल्दाखेरि केही भएन, अहिले एक घन्टा वार्ता गर्नको लागि चाहिँ तुरुन्तै खटाउनु पर्ने भन्ने के छ?
अहिले यहाँ एउटा कुरा गर्ने, भित्र अर्को कुरा गर्ने, दोब्ला कुरा भयो नि त।
दृढताका साथ, यो एक दिन दृढताका साथ लम्बे आन्दोलन, मतलब पुनर्बहाली नभइन्जेलसम्मको आन्दोलनमा तपाईँहरू लाग्नु है।
श्रम सम्बन्धी हकको ग्यारेन्टी गर, श्रम सम्बन्धी हकको ग्यारेन्टी गर, श्रम सम्बन्धी हकको ग्यारेन्टी गर। कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन। वकिल साहब न्याय दे, वकिल साहब न्याय दे, वकिल साहब न्याय दे, वकिल साहब न्याय दे।
अब यो कस्तो हुन्छ भने कहिलेको आस्था मिल्दैन, के मिल्दैन, यो गौण कुरा हो कि। हामी कर्मचारीले जहिले टाउकोमा के बोक्नुपर्छ भने नि, शासक भनेको चाहिँ त्यो कुर्सीमा बस्नेहरू भनेको चाहिँ काग हुन् कि। काग भने चाहिँ जहाँ गए पनि कालै हुन्छ नि कौवा त होइन। जोसुकै कुर्सीमा आओस्, तपाईँले भोट हालेको पार्टीको आओस्, फाल्टोको आओस्, त्यो महत्त्वको कुरा होइन कि। हामी पेसाकर्मीहरूको, श्रमिकहरूको लागि उनीहरू कालो कौवै भएर दबाउन खोज्छ खोज्छ होइन। एउटा ठाउँको मात्रै आन्दोलन सफल भएन, त्यसैलाई पक्रिएर देशभरको साथीहरू उत्साहित हुन्छ। सो तपाईँहरूको आन्दोलनमा हाम्रो पूर्णत सहयोग रहन्छ, पूर्णत। तपाईँहरूलाई दमाउनु भयो होइन, शान्तिपूर्ण ढङ्गले गर्दा गर्दै दमाउनु भयो होइन, अथवा तितर बितर बनाउने चाहिँ दुस्साहस गर्यो, त्यसको विरुद्धमा हामी प्रतिवाद गर्छौँ।
वकिल साहब न्याय दे। कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन, कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ। वकिल साहब न्याय दे, वकिल साहब न्याय दे, वकिल साहब न्याय दे। घरमा लुकेर बस्न पाइँदैन, घरमा लुकेर बस्न पाइँदैन।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। मेयर साहब न्याय दे, न्याय दे, न्याय दे। नातावाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नातावाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हामी यता कर्मचारी सङ्घले नेपालमा छ, हामी आएको केन्द्रदेखि लिएर जिल्लासम्म सबै आएको होइन। तपाईँ अडानमा बोल्नु, अडानमा बोल्नु। अनि अघि पनि मैले भने नकुट्नु, तपाईँ लोभ देखाउँछ कि घरको मध्ये 5 जनालाई लगाइदिएर।
पुलिसको नराखिदिनु भएर मार्छन्। पुलिसको नराखिदिनु भएर मार्छन्।
म आएन, सबैलाई लाग्यो हो कि मलाई मात्रै हो? के लाग्यो? के लाग्यो? नामै तोकेर गिर्जा बाबु नै भएछु त म त। म त गिर्जा बाबु नै भएछु त। त्यति ठुलो प्रचार हुनु भनेको सानो कुरा हो।
यो त जति विरोध हुनु त्यति राम्रो कुरा हो, मान्छे हाइलाइटमा आउँछ हो त।
वचन आफैले हार्नुभयो हार्नुभयो, 2 महिनामै मेसाए गरिबलाई मार्नुभयो, 2 महिनामै गरिबलाई मार्नुभयो मार्नुभयो, 2 महिनामै मेसाए गरिबलाई मार्नुभयो। हाम्रो आन्दोलन जारी। वकिल साहब न्याय दे, न्याय दे, न्याय दे। वकिल साहब न्याय दे, न्याय दे, न्याय दे।
समयमै सम्बोधन गर्न सकेन भने यी सुनसरी जिल्लामा को 12वटा पालिका र प्रदेश र संघ स्तरका कार्यालयहरू पनि आउने दिनमा ठप्प हुने कुरो पनि जानकारी गराउँदै देशव्यापी रूपमा यसलाई आन्दोलनलाई अगाडि बढाउने यहाँहरूको बीचमा एकबद्धता जाहेर गर्दै प्रतिबद्धताको सम्बोधन यदि अविलम्ब भएन भने निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिले को ध्यान आकर्षण भइसकेको छ र देशव्यापी रूपमा प्रेस विज्ञप्ति जारी गरेर जुन बहालवाला कर्मचारीहरूलाई कसैलाई निकाल्न मिल्दैन, ससम्मान व्यवहार गर्नुपर्छ। स्थायी कर्मचारी आएपछि स्वतः जागिर खतम हुने ऐन कानुन व्यवस्था हुँदाहुँदै त्यो कानुनलाई मिचेर यहाँ ईनरुवा नगरपालिकामा दुईटा इन्जिनियर साहबहरू स्थायी कर्मचारीहरू आज बरन्डा छाप सडक छाप भएर जागिर पकाइराखेको छ र दुईटा दरबन्दी भएको ठाउँमा 4 जना कर्मचारीलाई तलब खुवाउने गरेको छ। त्यतातर्फ आर्थिक भार ईनरुवा नगरपालिकाले परेको छैन। आज भर्खरै हामी मिडियामा हेऱ्यौँ। तुरुन्तै अविलम्ब यी 57 जना कर्मचारीहरूलाई बहाली गरियोस्। बहाली गरिएन भने यसबाट उत्पन्न हुने समस्या स्वयं ईनरुवा नगरपालिकाको मेयर, प्रमुख प्रशासक अधिकृत, कार्यपालिका रहने बेहोरा यहाँहरूमा जानकारी गराउँदै फेरि पनि पुनः
पाइँदैन। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। कसैलाई आन्दोलन जारी छ, जारी छ, जारी छ। कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन, पाइँदैन,